एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Jagadamba Cement Home Insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कणेल। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका विषयमा इतिहासको अनुभव र वर्तमानको परिस्थिति र आगामी दिनका बारेमा के गर्न उपयुक्त होला, राजनीतिक, सामाजिक, प्रशासनिक क्षेत्रमा र समग्र विकास निर्माणका विषयमा समेत जोडेर काम गर्दा आगामी दिनको बाटो कस्तो हुनु राम्रो होला, यस्तो सन्दर्भमा नेपाल जस्तो जियोपोलिटिकल सिचुएसनमा बसेको छ त्यसको सन्दर्भमा हाम्रा छिमेकीहरूबाट हामीले कस्तो सहयोगको आशा गर्न सक्दछौँ, उनीहरूले कसरी सघाउन सक्दछन् र उनीहरूले सघाएका कुराहरू हामीले सदुपयोग गऱ्यौँ कि दुरुपयोग भयो, यसबाट आगामी दिनमा कस्तो शिक्षा लिन सकिएला भन्ने जस्तो विषयमा छलफल गर्दछौँ। यस्तो छलफलका लागि आज मसँग हुनुहुन्छ झन्डै 3 दशकभन्दा बढी लामो प्रशासनिक, कूटनैतिक र सुरक्षा विषयमा महत्त्वपूर्ण योगदान गर्नुभएका, काम गर्नुभएका एकजना कुशल पूर्व प्रशासक, अझ विशेष गरी एउटा मार्जिनलाइज कास्ट भनिने कास्टबाट उति बेलै एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका ताम्ला उक्याप। उहाँले झन्डै 6 वर्षभन्दा बढी लासामा कन्सुलेट जेनरल भएर पनि काम गर्नुभयो र चीनसँगको, तिब्बतसँगको संवेदनशीलताको विषयमा उहाँ विशेष जानकार मानिनुहुन्छ र सँगसँगै उहाँ खम्पा विद्रोहको अपरेसनको बेलामा समेत त्यो युनिटको आन्तरिक र बाह्य रूपमा दुइटै कोअर्डिनेट गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि पाउनुभएको थियो। आज उहाँसँग कुरा गर्छौँ। ताम्लाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले छोटोमा भने यहाँको बारेमा, यहाँले एकपटक हाम्रा सबै दर्शकहरूलाई छोटोमा आफूले यहाँले प्रशासनिक सेवामा काम सुरु गरेदेखि अन्तिमसम्म बेलाको छोटो समरी बताइदिनुहोस् न।
मैले यो सुरु जागिर चाहिँ नि गृह पञ्चायत मन्त्रालय अन्तर्गत, त्यति बेला गृह पञ्चायत भन्थे, त्यसमा दुर्गम क्षेत्र विकास समितिबाट सुरु गरेको हुँ।
हजुर। ए, यो कति सालतिर?
त्यहाँ 2026 सालतिर।
26 सालबाट सुरु गर्यो।
त्यहाँबाट 28 सालमा म राजदरबारको जाँचबुझ केन्द्रमा काजमा गएँ।
ए,
त्यहाँ चाहिँ नि करिब करिब 33 सालसम्म चाहिँ नि त्यहाँ गरेँ।
5 वर्ष त्यहाँ काम गर्नुभयो
त्यो भित्र चाहिँ नि यो नेपालमा मुस्ताङमा जुन खम्पा अपरेसन भयो, त्यो चाहिँ नि 30-31 को सालमा भएको, 1974मा भएको।
खम्पा अपरेसनमा 74मा भयो।
त्यो उसमा मेरो केही भूमिका रह्यो।
हजुर,
त्यो पछि म फेरि गृह पञ्चायतमै फर्केर आएँ। म जाँचबुझ केन्द्रमा हुँदाखेरि तत्कालीन महाराज सरकार
राजा वीरेन्द्र
राजा वीरेन्द्र विक्रम शाहदेवको आन्तरिक भ्रमणमा म 6 चोटि गएको छु। उहाँको विकास क्षेत्र भ्रमण हुन्छ नि, त्यसमा धेरै गएको छु।
ए
त्यसले धेरै जिल्लाहरूमा हुने मौका पनि पाएँ। पछि म गृहमा फर्केँ। गृहमा फर्केपछि पनि स्थानीय यो गृह मन्त्रालयमा स्थानीय प्रशासन शाखाको शरणार्थी, हात हतियार विभिन्न शाखाहरूमा काम गरेँ। पछि 39 सालमा म चाहिँ नि लासामा कन्सुल जेनरल भएर खटेर गएँ। त्यो खटिनुभन्दा अगाडि केही साल गृह मन्त्रालय अन्तर्गत नै थियो त्यो गुम्बा व्यवस्था समिति, त्यसको सदस्य सचिव पनि भएर बसेँ, फाउन्डर।
ए
त्यति बेला अहिले गुम्बा व्यवस्था समिति स्थानीय विकास मन्त्रालय अन्तर्गत छ, त्यति बेला त्यो गृह पञ्चायत मन्त्रालय अन्तर्गत थियो।
ए
त्यसको पछि अन्त म लासाबाट फर्केपछि 6 वर्ष लासा बसेपछि फर्केपछि चाहिँ नि फेरि गृहमै फिर्ता भएँ। गृहबाट पछि म वाणिज्य विभागमा गएँ। त्यहाँबाट केही समय वन तथा वातावरणमा गरेर पछि स्थानीय विकासमा गएँ। त्यहाँ स्थानीय विकासबाट काजमा जनजाति विकास समिति भन्ने त्यति बेला भएको थियो, यो जनजाति प्रतिष्ठानको ऐन बनाउने, त्यही सम्बन्धमा म प्रमुख प्रशासनिक अधिकृत भएर मलाई त्यहाँ गभर्मेन्टले पठाएको थियो। जब त्यो ऐन बनेर त ऐन लागू भएपछि जनजाति प्रतिष्ठानको फाउन्डर सदस्य सचिव बनाएर मलाई नै पठाए। म त्यहीँबाट रिटायर भएको हुँ।
ए, झन्डै 32-33 वर्ष चाहिँ काम गर्नुभयो पञ्चायतको मध्येदेखि गणतन्त्रको सम्मुखसम्म।
झन्डै 25-33 वर्ष चाहिँ सरकारी म पञ्चायतको यो 46 सालपछि जुन बहुदल व्यवस्था भयो नि, त्यहाँ 46बाट पनि बहुदल भित्र पनि म करिब करिब 61 सालसम्म काम
61 साल, त्यही त ठ्याक्कै भन्दा 30-32 सालसम्म काम गर्नु।
गरेँ।
र खास गरी मैले यहाँ त्यो त्यहाँको परिचय एउटा महत्त्वपूर्ण अनुभव भयो। मैले यहाँलाई अहिले हामीले कुरा गर्न खोजेको जस्तो तपाईँले महत्त्वपूर्ण अवसर राजदरबार अन्तर्गत बसेर काम गर्दाखेरि धेरै खालको अनुभव प्राप्त गर्नुभयो। दरबारले त्यो बेलामा गर्ने काम, विभिन्न देशहरूसँगको सम्बन्ध र हाम्रा छिमेकीहरूसँगको सम्बन्धमा त्यसमा आएका अप्ठ्यारा सजिला अनेक खालका उतार चढावहरू त्यही बिचमा पनि देखा परे। र सँगसँगै अझ सबभन्दा बढी लामो समय यहाँ लासाको कन्सुलेट जेनरल भएर 6 वर्ष बिताउनु भयो र त्यसले स्वाभाविक रूपमा चाइनिजहरूको नेपालप्रतिको धारणा, नेपालको चासो, नेपालकोमा उनीहरूको रुचि के छ भन्ने कुरा सबभन्दा बढी अनुभव गर्ने यहाँले पाउनुभयो उनीहरूसँग सहकार्यका हिसाबले। त्यो र आज फेरि नेपाल पञ्चायतकालमा जस्तै त्यसलाई रिलेट गर्न मिल्छ मिल्दैन थाहा छैन। पञ्चायतमा नि के भनियो भने नेपालको राजा वा दरबार जहिलेसुकै पनि चाइनातिर ढल्क्यो र प्रो चाइनिज बन्यो भन्ने कारणले अनेक खालका उतार चढावहरू भए र जुन राजा महेन्द्रको जुन इनिसिएटिभ थियो त्यो एउटा विशिष्ट थियो। यद्यपि पछिल्लो समयमा त्यस्ता भए कि भएनन्, कति रिलायबल काम भए भएनन्, भएको भए हाम्रो देशको परिस्थिति नै अर्कै बन्न सक्थ्यो कि सक्दैन थियो। चीन जस्तो एउटा शक्तिशाली राष्ट्रले सहयोग गर्दाखेरि नेपालकी सधैँ यस्तै भइराख्नुपर्ने परिस्थिति हो भनेर पनि हेर्न सकिन्छ। खैर त्यो जेसुकै होस्, र आज फेरि परिस्थिति यस्तो आएको छ कि चीनलाई देखाइदिएर हामी चाहिँ टिक्ने वा चीनले हामीलाई सहयोग गरेको छ भनेर भन्ने हाम्रा शासकहरूले र प्रधानमन्त्री केपी ओलीकै कुरा भन्यो भने र बाहिरी दुनियाँले चाहिँ नेपाल त स्वाट्टै चीनसँग पुगिसक्यो भनेर बाहिरी दुनियाँले विश्लेषण गर्ने, हामी कहाँ चाहिँ हामीले यहाँबाट हेर्दा हाम्रो परिस्थितिमा खासै उल्लेखनीय रूपमा कुनै खालको परिवर्तन नभएको परिस्थितिमा जुनमा छौँ नि, यस्तो बेलामा हाम्रो चीनसँगको सम्बन्ध वा चीनप्रति चीनले हामीलाई हेर्ने धारणा कस्तो होला?
यो बहुत महत्त्वपूर्ण प्रश्न राख्नुभयो। चीनको नेपालप्रतिको जुन धारणा छ त्यो चीनको लागि नेपाल धेरै इम्पोर्टेन्ट भएको छ, किन यो टिबेटसँग सिमाना छोडिन्छ नि, त्यो सेक्युरिटी। नेपाल कुनै आर्थिक हिसाबले ठुलो मार्केट होइन त्यो भएको हुनाले, तर उसको नेपालकोमा स्टेबिलिटी भयो, नेपालको चाहिँ समृद्धि जति भयो त्यो चाहिँ चीनको राष्ट्रिय स्वार्थको लागि पनि त्यो त्यति नै महत्त्वपूर्ण भएको हुनाले जहिले पनि नेपालमा को आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, नेपाललाई सेल्फ रिलायन्स बनाउने, पहिला पहिला धेरै इँटा कारखाना, छाला जुत्ता कारखाना, यो चाहिँ भन्छ एक दर्जन जति कपडा कारखाना, कागज कारखानादेखि त्यो मतलब यो अब यो टायर, गाडीको टायर बनाउनु इत्यादि सबै हो।
एक दर्जनभन्दा बढी बुद्धि, इँटा टाइल, जुट मिल, छाला जुत्ता, टायरसम्म
तर त्यो बेलामा जुन व्यवस्था थियो, त्यो बेलामा जुन शासकहरू थियो, तिनीहरूको जुन मतलब कटिबद्धता, विश्वसनीयताले गर्दाखेरि त्यो सबै सम्भव हुन सक्यो।
विश्वसनीयता,
46 सालपछिको एउटा यस्तो सिचुएसन खडा भयो, ती कुरोहरू चाहिँ सबै चाहिँ नि कौडीको मोलमा बिक्री भयो सबै। त्यो मतलब यो छ, त्यसले गर्दाखेरि एउटा विश्वासको एउटा ऊ भयो।
उसले बनाइदिएका उद्योग धन्दा सबै बेचेर खाने
तर नेपालसँग सम्बन्ध राख्नुको विकल्प त थिएन चाइनालाई, र जुन उनीहरूले जहिले पनि यहाँको इस्टाब्लिसमेन्टहरूसँग रिलेसन राख्ने, त्यो इस्टाब्लिसमेन्टसँग रिलेसन राख्नाले आन्तरिक मामलामा हस्तक्षेप नगरेको ठहरिने भयो।
थिएन।
त्यस्तो प्रकारले त्यो जहिले पनि प्राथमिकता त्यो गरिरहेको थियो। तर हाम्रो काम गराइ चाहिँ नि 46 सालपछि र त्यसपछि पनि यो 63-64 सालपछि हाम्रो चाहिँ यो काम गराइहरू धेरै नै चाहिँ नि विश्वसनीयता नभएको जस्तो देखिन्छ। जस्तो यसपालि मलाई साह्रै खर्क्यो लाग्यो, प्रधानमन्त्रीज्यू चाहिँ नि 20 तारिक चीन भ्रमण जाँदै हुनुहुन्थ्यो। त्यही 20 तारिकको दिन चाहिँ नि बौद्ध स्वयम्भू जावलाखेल र नेपालको पहाडी ठाउँमा ढोरपाटनसम्म पनि टिबेटन एक्जाइल पार्लियामेन्टको इलेक्सनमा मान्छेहरू लस्कर लागेर भोट हाले नेपालमा। हुँदा हुँदा त्यहाँ 45 जना त्यो सब यो मेम्बर अफ पार्लियामेन्टमध्येमा एउटा नेपालबाट पनि एउटा चुनियो भन्ने खबर आइरहेछ। त्यो भएको हुनाले हामीले एक चिन नीति जुन भन्न भन्छौँ नि, त्यो मतलब त्यो कतिको हामीले पालन गरिरहेका छौँ।
जे भनेका छौँ मौखिक रूपमा
हामी एकदम दोहोरो मतलब डबल स्ट्यान्डर्ड त होइनौँ भने, किनभने एक चिन नीति भने त अमेरिकाले पनि एक चिन नीति नै भन्छ, भारतले पनि एक चिन नीति भन्छ।
भनेको चाहिँ यसपटक पनि भन्यो।
तर एउटा भुटान जस्तो सानो देशले, यसपालि मैले भुटानीहरूसँग एकजना कुरा गरेँ, भुटानमा त्यो ब्यालेट बक्स राख्नु दिएन रेफ्युजीहरूलाई है। भुटानमा त्यो एक्जाइल गभर्मेन्टको प्रतिनिधि पनि राख्नु दिएन है।
ए
यसपालि चुनाव बक्सा पनि राख्नु दिएन। तर हामीले यहाँ सबै एलाउ गऱ्यौँ नि। यहाँ हाम्रो उनीहरू एक्जाइल गभर्मेन्टको प्रतिनिधि राख्न नपाउने भनेर भन्छौँ, त्यो प्रतिनिधि यहाँ बसिराखेकै छ, एक्जिस्ट हुन्छ। यस कारण हामीले अलिकति काम गर्दाखेरि नि विश्वसनीयता देखाउन सकेको छैन। अब यसपालि त हेर्नुहोस् न, प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री चाहिँ माओवादीको प्रधानमन्त्री एमालेको हुँदा हुँदै यहाँ चाहिँ खुलेआम चाहिँ उसको एक्जाइल
उनीहरूको एक्जाइल टिबेटको एक्जाइल पार्लियामेन्टको इलेक्सन भयो।
पुरा इलेक्सन भए र इलेक्सनमा के भयो भने पार्लियामेन्टको लागि इलेक्सन भयो, प्रधानमन्त्रीको लागि डाइरेक्ट इलेक्सन भयो। कतिपय कुराहरूमा हामी अलिकति
यस्तो कुरा चाइनिजहरूले भनेनन् होला हाम्रा शासकहरूलाई।
चुकिराखेका छौँ जस्तो लाग्छ। होइन, यो डिप्लोमेटिक उसमा सबै कुरो त भन्दैनन्, त्यो इम्प्लाइड कुरो चाहिँ आफैले आफैले फिल गर्नुपर्ने र आफैले उ गर्नुपर्ने हो है।
त्यो कमिटमेन्ट कसले पुरा गर्ने
र गभर्मेन्टलाई थाहा थिएन भनेर भन्नु चाहिँ कुनै ऊ त भइँदैन, किनभने गभर्मेन्टको धेरै एजेन्सीहरू हुन्छ नि।
मिल्दैन।
अब प्रधानमन्त्री एयरपोर्टमा उठ्दै हुनुहुन्छ, जावलाखेल बौद्ध स्वयम्भूतिर हजारौँ मान्छे लाइन लगाएर भोट हालिरहेछ है, भोटिङ उसमा भइरहेछ। हुँदा हुँदा दुर्गम क्षेत्रमा पोखराभरि ब्यालेट बक्स राखिरहेको छ, ढोरपाटनसम्म ब्यालेट बक्स राखेको थियो, स्याल्सासम्म राखेको थियो। अब तर यो गभर्मेन्टलाई थाहा थिएन भनेर त एक्सक्युज होइन नि, ए मतलब त्यो हुँदैन।
भन्नु त मिल्दैन।
त्यस कारण हाम्रोबाट धेरै धेरै कुराहरू चुकिरहेछ र हामीले आफ्नो छिमेकी देश मित्र देशहरूलाई बढी से बढी विश्वासमा पार्नुपर्ने, त्यसले हाम्रो देशको सर्वाङ्गीण विकासमा कति सहयोग गर्नुपर्ने कुराहरूमा चाहिँ नि छन्। उनीहरूले गर्नु खोज्यो भने पनि विगत हाम्रो इतिहासले गर्दाखेरि नि त्यो सबै उनीहरूले दिएको चाहिँ मिसयुज हुने कि भ्रष्टाचार हुने कि कहीँ बिक्री गरिदिने यस्तो खालको त्यो अवस्था हो भने त्यस कारण हामीले
भन्नुको यहाँले जे भन्दै हुनुहुन्छ, आजको दिनमा नेपाल र चीनको सम्बन्ध भन्यो भने यो चीनको बाध्यताको जुन आफ्नो तिब्बतसँग जोडिएको नेपाल जुन छिमेक देश छ, यो देशसँग जस्तोसुकै यहाँको परिस्थिति भयो भने उसले सम्बन्ध राख्नुको त कुनै विकल्प छैन।
राख्नै पर्छ, विकल्प छैन,
यो स्तरभन्दा माथि उठेको मान्न सकिँदैन होइन त यहाँको कुरा।
मान्न सकिँदैन।
किन यहाँले बडा महत्त्वपूर्ण सिरियस कुरा के भन्नुभयो भने जुन देशको यति बेलाको प्रधानमन्त्री र सबभन्दा आफूलाई प्रो चाइनिज भन्न रुचाउने पार्टीहरूको सरकार, अझ ठ्याक्कै भन्यो तिनवटा कोअलिसन भन्यो भने त माओवादी, एमाले र अझ कमल थापाजीको पार्टी प्रो दरबारियालाई रिप्रेजेन्ट गर्ने हिसाबले पञ्चहरूको भन्यो भने प्रो चाइनिज भन्न समेत आफै रुचाउने, अरूले भनिदिएको होइन।
सरकार।
हरूको सरकार हुँदाखेरिको चिनियाहरूको कन्सर्नको यति सानो कुरामा, फेरि त्यो सानो कुरा हो मा समेत यिनीहरू त्यति गम्भीर छैनन् भने आज जे बाहिर हल्ला जुन एकदम लिपस्टिक पाउडरका हिसाबले एकदम करिस्मेटिक हिसाबले जे प्रचार गरिरहेका छन् चीन नेपालको सम्बन्ध, चीनले यो गरिदिने भनेको कुरा त्यो स्तरमा माथि उठ्या छ भन्न सकिन्न।
त्यही त, फेरि चिनको लागि सबैभन्दा सेन्सिटिभ कुरो यही हो है। त्यो छ 2046 सालसम्म धेरै यो टिबेटन एक्जाइल्सहरूको रेफ्युजीहरूको धेरै हेर्ने चाहिँ जिम्मेवारी मेरो पनि थियो धेरै मन्त्रालयमा। र त्यो बेलामा यस्तो अप्रिय कुराहरू हुँदैन थियो है। अहिले जुन छ नि 2008मा त्यहाँबाट सुरु भयो, यहाँ त दिनौँ जुलुस आउने।
जे भइरहेको छ।
अब त्यो कतिपय शङ्का त हाम्रै पोलिटिकल पार्टीभित्रैको मान्छेको प्रोत्साहनबाट भन्ने पनि त्यति बेला धेरै हो। अब दिउँसो जुलुस हुन्छ, बेलुका छोड्दै जाने प्रकारको यो विभिन्न नाटकहरू भए। अन्त हामीले प्रहरीहरूसँग कुराहरू गऱ्यौँ। पछि कुरा गर्दाखेरि के भन्छ भने त्यो समाको मान्छेहरू गएर पुलिस थानामा लाग्यो, नेपाली बुझ्दैन, हिन्दी बोल्छ अरे धेरै है, किन कतिजना जुलुसमा उताबाट पारी आयो छ।
उताबाट आएछन्,
नेपालमै बस्नेहरूको पार्टिसिपेसन एकदम कम छ तर बाहिरमा।
कम छ।
अब तर त्यो चाहिँ नि यो हुनु दिएको को हो? त्यो पोलिटिकल पार्टी जसले गभर्मेन्ट चलाइरहेको छ मतलब हुन्छ त्यो तिनीहरूको तिनी के रेस्पोन्सिबल भयो नि।
सरकारमा बसेका छन्, सरकारमा बसेका पार्टी छन्।
अब हाम्रो भन्दा इन्डियासँग रेफ्युजीहरूको ऊ छ नि त, इन्डियनहरूले कस्तो गर्छन् भने आज लद्दाख नेफातिर रेफ्युजीहरूलाई बसोबास गराउँदाखेरि धेरै सेन्सिटिभ हुन्छ भने त्यहाँ पनि अलिअलि छ, तर लगेर साउथ इन्डियामा राखेको छ हेर्नुहोस् न, कर्नाटक, बङ्गलोर, उडिसातिर नि। तर त्यो सेन्सिटिभ भएको हो नि त, नर्थमा राख्ने बित्तिकै चाइनासँग अलिकति हुन्छ कि भनेर त्यो रेफ्युजीहरूलाई नर्थबाट साउथ सार्दैछ हेर्नुहोस् न, होइन?
सीमामा ए
अहिले कर्नाटकतिर छ नि मेन बसाइ त, बाइलाकुप्पे इत्यादि भन्छ नि, बङ्गलोर त्यसमा उडिसातिर त्यो छ। हामी चाहिँ नि झन् हुँदैछ। अब हाम्रो त नर्दर्न एरियाकोमै पनि रेफ्युजीहरू चाहिँ त्यहीँ सेटल गराएको छौँ हाम्रो है। यस कारण हामी तर 46 सालसम्म कुनै न कुनै रूपमा म्यानेज भइरहेको
म्यानेज भइरहेको थियो।
त्यसमा हाम्रो राजाहरूको लिडरसिप पनि इम्पोर्टेन्ट थियो, उहाँहरू त्यसमा सेन्सिटिभ हुनुहुन्थ्यो। अब खम्पा अपरेसन भयो, खम्पाहरूलाई डिजार्म गरिए होइन, धेरै कामहरू भयो नि। राजा महेन्द्रको बेलामा त त्योभन्दा धेरै कामहरू भयो है। नर्दर्न एरियाबाट इन्डियन चेकपोस्ट सब हटाइए, यो कोदारी राजमार्ग बनिए, इस्ट वेस्ट हाइवेको कुरा भयो, विभिन्न कुराहरू फ्याक्टर भए। तर पछि राजा महेन्द्रको त्यो लेगासीलाई पनि राजा वीरेन्द्रले पनि कन्टिन्यू गर्यो, बक्सियो त्यो मुस्ताङबाट ओलाङचुङबाट खम्पाहरू चाहिँ विस्थापित गर्नु हटाउनु सके अपरेसन गरे।
गरे हटाउने काम। ठ्याक्कै यहाँले भन्नु जुन खम्पा विद्रोहको बेलामा भन्यो भने तिब्बतको केस आज पनि सबभन्दा ठुलो सेन्सिटिभ भनेको सुरुबाट गरेको यहाँलाई पनि राम्रोसँग थाहा छ। जति बेला 1949मा जनवादी गणतन्त्र चीन बन्यो त्यो टाइमबाटै अमेरिकाले विशेष गरिकन सिआइएको खास उसको कोलोराडोमा राखेको बेस स्टेसनबाट अपरेसन चलाउने र त्यहाँबाट पछि उनीहरूकै अफिसरहरूले लेखेका बुक्सहरूमा देखियो कि पाकिस्तानको पेसावर र इन्डियाको उडिसामा दुईवटा चाहिँ उनीहरूले बेस स्टेसन खडा गरेर त्यहाँबाट उनीहरूका आर्म एम्युनेसन र हेलिकप्टर समेत उडाएर टिबेट लैजाने, ट्रेनिङ गरेका मान्छेलाई खसाल्ने अनेक गतिविधि गरिराखेका थिए। र त्यही त्यो राजा महेन्द्रको टाइममा अमेरिकासँगको सम्बन्ध पनि एउटा तहमा विकास भएको थियो। त्यस्तो बेलामा तपाईँ पनि त्यहाँ त्यो खम्पा विद्रोहको अपरेसनको बेला पछि वीरेन्द्रको टाइममा भएको बेलामा खम्पाहरूको विरुद्ध अपरेसन गर्ने बेलामा अमेरिकनहरूको प्रेसर परेन?
एउटा यहाँले इम्पोर्टेन्ट कुरा भन्नुभयो, त्यो कस्तो हो भनेदेखि खम्पाहरू नेपालमा टिबेटबाट आएका होइन। त्यही कारण हामीले के भन्थ्यौँ भने त्यति बेला नेपालमा दुई प्रकारको रेफ्युजी भए। एउटा हाम्रो सिमानातिरबाट डाइरेक्ट नेपालमा आउनेहरू त्यो किनभने परम्परागत रूपमा हाम्रोसँग बिहाबारी भएको आवजात भएको छ।
नेपाल आएको आउजाउ भएको
र खम्पाहरू चाहिँ पहिला इन्डिया गए, अन्त यहाँ आए, यहाँ ती माइग्रेन्ट्स भयो तिनीहरू, त्यस्तो प्रकारले भए।
अनि ट्रेन भएर यहाँ आयो माइग्रेन्ट्स।
हामी त्यति बेलाको पोलिसीमा त्यो हिसाबले ध्यानमा राखेर यो एक्जाइल पुवरलाई गर्थ्यौँ।
ए
अन्त अब यसमा यहाँले भन्नुभएको जस्तै विदेशीहरूको संलग्नता त थियो नै, त्यसमा अमेरिकनको थियो, इन्डियाको थियो, त्यो पछि धेरै।
इन्डियनहरूको थियो।
तर के छ भनेदेखि त्यति बेलाको लिडरसिपले त्यो धेरै चाहिँ उसमा गरेर मतलब त्यो खम्पाको अपरेसन गर्दा पनि त्यो धेरै समय अनुकूल हेरेर गरेको हो। किनभने 1972मा निक्सन चाइना गइसकेको थियो नि है, त्यो भएको हुनाले धेरै उहरू भइसकेको थियो ऱ्यापोर्टहरू र उपयुक्त समयमा, किनभने त्यति बेला गभर्मेन्टको भिजनसँग काम गर्थ्यो नि त, प्लानिङ हुन्थ्यो, हरेक कुरो हुन्छ।
हो।
अब कुन बेला के गर्ने भनेर त्यो त भने त्यो नगरिकन नै हुँदैन।
ए भन्दा त टाइमिङलाई बडा विचार गरिएको
जब किसिन्जर र निक्सन 72मा गयो नि, त्यो भएपछि अमेरिका र चाइना त धेरै धेरै चाहिँ नि नरम भइसकेको थियो है।
थियो, गयो चाइनाको जब फर्मल रिलेसन इस्टाब्लिस
त्यो भएको हुनाले अब यस हाई टाइम त्यति बेला 1973मा राजा वीरेन्द्रको चाइना भ्रमण भयो।
र 1973मा राजा वीरेन्द्रको भ्रमण भयो, चाइना भ्रमण
त्यति बेला चाइनाको प्राइम मिनिस्टरले यो मुस्ताङको बारेमा कुरा उठाउनु भयो।
त्यो उठाएपछि ल हामी यो थ्रु गर्छौँ भने समाधान गर्छौँ भनेर 74मा त डिजार्म त्यो अपरेसन भएर त्यो कम्प्लिट भयो।
समाधान गर्छौँ।
मतलब टाइम टेबलमै अनुसार हामीले उ गऱ्यौँ। त्यो सबै स्थिति हेर्नुपर्ने हुन्छ नि, किनभने नेपाल कमजोर छ, धेरै कुरो एकैचोटि खप्छ। त्यति बेला फेरि नेपालकै एउटा पोलिटिकल ठुलो शक्ति इन्डियामा गएर बसिरहेको थियो नि, त्यसले साउदर्न बोर्डरमा पनि सेक्युरिटी एकदम हामीलाई गाह्रो थियो।
थ्रेट थियो।
अन्त नर्थमा सबैलाई त्यो आर्मी मोबिलाइज गर्न सक्ने अवस्था थिएन हाम्रो। तर ती सबै कुरोलाई हेरेर एउटा राम्रो वातावरण बनाएर उपयुक्त समयमा फेरि 75मा त कोरोनेसन थ्रु गर्नु पर्थ्यो। त्यो कारण त्यो कोरोनेसनभन्दा अगाडि यो सबै काम सक्ने भनेर एउटा चाहिँ टाइम टेबल भएर गरेको र यसमा 100% सफलता
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
त्यो त टोटल सक्सेस। दुईटा काम महत्त्वपूर्ण भने एउटा इन्डियन चेकपोस्ट चाहिँ नर्दर्न बोर्डरबाट हटाउने र खम्बा विद्रोह चाहिँ त्यसलाई डिसआर्म गर्ने, त्यसलाई समाधान गर्ने एउटा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण काम नेपालले गरेको एउटा स्ट्राटेजिक हिसाबले, सैन्य रणनीतिका हिसाबले भन्यो भने महत्त्वपूर्ण काम छन्। मैले त्यसमा जान्न चाहेको ठ्याक्कै तोकेरै भन्न त यहाँले पनि नभन्नु होला, तर पनि साउदर्न र वेस्टर्न अमेरिकनहरूको त्यो बेलामा प्रेसर थिएन, यो चलाउनु हुँदैन, छुनु हुँदैन, रिफ्युजीको राइट दिनुपर्छ, यिनीहरूलाई किन चलाउने भन्ने खालको कुनै थिएन?
तर मलाई यस्तो लाग्छ त्यो त्यति बेला यहाँलाई अलिकति म भनौँ है, त्यसलाई मुस्ताङको जुन ग्रुप थियो नि त्यो चाहिँ नि वेस्टर्नहरूको उसबाट थियो। हाम्रो ओलाङचुङवालाहरू जुन थियो इन्डियन देहरादुनवालाहरू थियो है,
वेस्टर्नको ओलाङचुङवालामा चाहिँ साउथ थियो,
त्यो इन्डियन उसमा देहरादुनमा ट्रेनिङ गरेकोहरू एसएसएफ भन्ने होइन, देहरादुनको थियो।
उडिसामा गरेको, देहरादुनको।
देहरादुनको चक्रातामा ट्रेनिङ गरेर त्यहाँ त्यो सिलगढीबाट दार्जिलिङ भएर उहाँ ओलाङचुङतिर पस्थ्यो सिक्किमबाट।
ए
र त्यति बेला त्यो हासीमारा एयरपोर्ट भन्ने छ त्यो इन्डियन मिलिट्रीकोमा डोर्समा, त्यहाँबाट पटक पटक त्यति बेला प्लेन त डकोटाहरू थियो नि, त्यो ओलाङचुङ एरियामा धेरै ड्रपहरू भए, हतियार भए, मान्छेहरू भए, धेरै प्रकार हुन्थ्यो।
डकोटा,
त्यसरी यहाँ मुस्ताङ एरियामा चाहिँ नि अमेरिकन
अमेरिकन प्लेनहरू,
प्लेनहरू खास गरिकन अघि यहाँले भन्नुभयो नि त्यो पेसावर होइन, त्यो ढाकाबाट आउँथ्यो, इस्ट पाकिस्तान छ नि, अनि त्यहाँबाट ब्याङ्कक भएर अन्त त्यहाँबाट धेरैचोटि मुस्ताङ पनि एयरड्रपहरू भयो।
इस्ट पाकिस्तान हो,
एयरड्रपहरूमा मुस्ताङमा चाहिँ हात हतियार मात्रै होइन, मान्छेहरू पनि ड्रप भयो, त्यस्तो अवस्था भयो।
मान्छे पनि ड्रप गरे हो।
त्यो फ्याक्ट हो। यो मैले यो एउटा लेखिरहेको छु, अब कुनै दिन पब्लिस गरौँला भनेर डिटेलमा छ नि कुराहरू त्यो छन्।
अनि ठ्याक्कै त्यो मैले यहाँलाई किन भनेको, मैले अमेरिकन सिआइएकै डाइरेक्टर लेखेको लिटरेचरमा हेर्दाखेरि त्यो जुन इस्ट पाकिस्तानको जुन त्यो पेसावर र इस्ट ढाकामाबाट उडेको त्यहाँ B-2B plane त्यहाँ आउने र त्यति बेला एउटा प्लेन चाहिँ संयोगले रसाको आकाशमा पुग्यो र त्यहाँ खसालियो। खसाल्दा चाहिँ पाइलट फेला पऱ्यो, पाइलट फेला पऱ्यो, सबै चाहिँ रसाले सबै इन्फर्मेसन फेला पार्यो, धेरै कुरा डिस्क्लोज भयो कि यो स्पाई B-2B plane भन्ने हेलिकप्टर चाहिँ अमेरिकाले बनाएर 1957बाटै बनाएर चाहिँ यो रिजनमा खास गरिकन यो एसियन रिजनमै सबभन्दा बढी प्रयोग गरेको भन्ने आयो। त्यस्तो त्यति सेन्सिटिभ टाइम भनेको त्यो बेलाको अमेरिका त्यो तहले गरेको र आजको भन्दा त सयौँ गुणा बढी चाहिँ टिबेट डिस्टर्ब गरेरै बेजिङलाई ठिक पार्छु भन्ने मनोदशामा थियो नि त चाइना त, के अरे अमेरिका त त्यो बेलामा। त्यस्तो बेलामा पनि नेपाल जस्तो सानो देशले, यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि त्यो टाइमिङ चाहिँ 1972मा निक्सन र माओको बिचमा जब भेट भएर चिन र अमेरिकाको रिलेसन इस्टाब्लिस भएको टाइममा एकदम एकदम ट्रिकी हिसाबले नै त्यो अपरेसन सम्पन्न भयो। यदि अरू टाइमिङ हुन्थ्यो भने धेरै ठुलो विपत्ति पनि आउन सक्ने हुन्थ्यो होला। त्यस्तो बेलामा गर्न सक्ने। तर अहिले भन्यो भने त आजको दिनमा जस्तो अस्ति भर्खर दलाई लामा अमेरिका गए, बराक ओबामाले दलाई लामालाई त भेटे, तर भन्न के सकेनन् भने यो अफिसियल रूपमा मैले भेटेको पनि भन्न सकेनन्, इन्डिभिजुअल भेटेँ भन्नु पर्यो,
म्याप रुममा भेटे।
म्याप रूपमा भेटेँ, मैले ओभलमा भेटिनँ भनेर भन्नु पर्यो। र त्यो भन्ने सँगसँगै विदेश मन्त्रीले चाहिँ जोन केरीले स्टेटमेन्ट जारी गरे कि हाम्रो एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ भनेर। त्यो बेलामा त्यो भन्दैन थिए, उनीहरू टिबेट छुट्टै देश हो नै भन्थे, टिबेट चाहिँ बेजिङले इन्भेट गर्यो भन्थे। त्यस्तो बेलामा काम गर्न सक्ने होइन। तर आजको यति ट्रान्सपेरेन्ट, आज कुनै जस्तो टिबेटको भूगोलको बारेमा खुला ओपन औपचारिक रूपमा कुनै लडाइँ छैन, जुन अमेरिकाले समेत एक चीन नीति भनेको छ, भारतले पटक पटक भनेको छ, तर गतिविधि त फेरि पनि तिब्बत डिस्टर्ब गर्ने त्यो अभियान जारी नै छ आजसम्म पनि। यस्तो बेलामा नेपालले यति धेरै इम्याच्योर खालको गतिविधि गर्नुपर्ने वा अमेरिकनहरूसँग डराउनु पर्ने वा इन्डियनहरूसँग डराउनु पर्ने अनि चाइनासँग फेरि हामी त होइन तिमीहरूसँगै सबै हामी तिमीहरूले भनेको मान्छौँ नि भनेर भन्ने जे तरिका अपनाइराखिया छ नि, यसले हाम्रो यो जियोपोलिटिकल जुन भू राजनीतिक संवेदनशीलता छ नि, यसलाई के असर पार्छ?
त्यो मलाई लाग्छ यो हाम्रो इस्टाब्लिसमेन्ट भनौँ, इन्स्टिट्युसन छ नि, त्यो माथिको विश्वसनीयता झन् घटाउँदै गइरहेछ। त्यसले हाम्रो ओभरअल नेसनल गोलहरूमा असर गर्छ जस्तो लाग्छ मलाई। कसैले यहाँ हामीलाई गरिदिन्छु भनेर जुन गर्ने छ नि, त्यो तिनीहरूको पनि अलिकति डिस्करेज जस्तो हुन्छ, किनभने गर्नु खोजे तापनि यिनीहरूले गरेको काम चाहिँ यिनीहरूले सम्पन्न गर्नु सक्दैन कि मिसयुज पो हुन्छ कि अथवा त्यो कुनै गलत तत्त्वहरूको हातमा पो जान्छ कि भन्ने यो प्रकारको हुन्छ मलाई लाग्छ। तर पनि अब यहाँले अघि नै भन्नुभयो नि, चिनको लागि नेपालमा जुनसुकै परिस्थितिमा सहयोग गर्नु बाध्यता छ है। जतिकै अविश्वसनीय यहाँ पोलिटिकल लिडरहरू भए तापनि आखिर यी डिल गर्नुपर्ने यिनीहरूसँगै हो, यहाँ अर्को त्यो बाहिरबाट ल्याउने मान्छे भएन।
सम्बन्ध त बनाइरहनु पर्नेछ, कुरा गर्नै पर्नेछ।
तर यहाँको नेताहरू एकपछि अर्को एक्सपोज भएर साह्रै नै एउटा त विदेशीको अगाडि पनि नराम्रोसँग एक्सपोज भएको छ, एउटा त नेपाली जनताकोसँग पनि भइरहेछ अहिले। त्यही कारण नेपालमा जुन एउटा व्यापक फ्रस्ट्रेसन, व्यापक ऊ छ नि, अब कुनै रुल नियमहरू यहाँ लागू भएको छैन। सानो सानो गभर्नेन्सको हेर्नुहोस् न, एउटा ट्याक्सीको मिटर लागू हुन सक्दैन यहाँ, यो प्लास्टिकको नियम बनायो त्यो लागू हुन सक्दैन। यो गभर्नेन्स अब यहाँ न संविधान लागू हुन्छ न ऐन कानुन लागू हुन्छ। यो देश चाहिँ एउटा गजबको उसमा अवस्थामा जाँदैछ नि। त्यसले गर्दाखेरि छिमेकी देशहरूलाई पनि हामीलाई भन्दा पनि बढी चिन्ता हुने अवस्थाहरू सिर्जना हुँदैछ क्या हाम्रो छ। किनभने यहाँले अघि भन्नुभएको छ त्यो विभिन्न इलिमेन्टले यस्तो बेलामा त बढी खेल्छ नि त, त्यो स्वाभाविक हो।
बढी खेल्छ।
यो त ग्रिन पास्चरहरू हुन थालिरहेछ। अब भनौँ न, चिनकोले पटक पटक नेपाललाई पहिला पहिला सहयोग गर्दाखेरि तिमीहरूको उत्तरी क्षेत्रको डेभलपमेन्टलाई याद गर भनेर भन्ने गरेको छ। तर चिनबाट जुन ठुलो सहयोग आउँछ नि, त्यो चाहिँ नै उत्तरी क्षेत्रमा विकासमा कहिले लागू भएन। 2001मा प्राइम मिनिस्टर छु रोङजी आउँदाखेरि प्रष्ट त्यो चाहिँ जोइन्ट विज्ञप्तिमा छ, चिनले दिएको 20% रकम चाहिँ तिमीहरूको नर्दर्न एरियाको डेभलपमेन्टलाई लगाऊ भनेर भन्थ्यो, जोडे नर्दर्न एरियामा भनेर भने, तर त्यो खर्च भएन भनौँ।
जुन तिब्बतसँग जोडिएका हिमाली जिल्लाहरू।
किनभने यहाँको हाम्रो रुलरहरू भनौँ न मध्ये प्रायोरिटीमा त्यो छैन, भन्नु हुनुपर्ने त प्रायोरिटी हो, त्यो ब्याकवर्ड एरिया छ, त्यो पोलिटिकली सेन्सिटिभ एरिया त्यो छ नि। तर हाम्रो त्यो लिडरहरूकोमा भिजनमा ऊ छैन, त्यहाँ सायद उहाँहरूको छोटोहरू आफ्नै व्यक्तिगत अथवा केही पार्टीगत केही स्वार्थहरू होला बढी, त्यसले गर्दाखेरि त्यो उसमा अब त्यो फेरि त नर्दर्न एरियाहरूमा कस्तो छ भने ठुलो भूभाग छ, स्पार्सली पपुलेटेड है। अन्त अहिलेको जुन माहौल जुन नेपालमा भइरहेछ नि, जनसङ्ख्याका आधारमा गर्ने अथवा यो विभिन्न उहरू छ नि, तर संसारमा अरू ठाउँमा त भूगोललाई प्राथमिकता दिन्छ, एक इन्च जमिनलाई लडाइँ गर्छन् है, हजारौँ मान्छे मर्छन्। तर हाम्रोमा यहाँ चाहिँ भूगोल चाहिँ माइनस भएर जाँदैछ, हेड काउन्टिङ बढी बढी गइरहेछ। अब हामीले धेरै इक्जाम्पल लिन्छौँ इन्डियाको। इन्डियामा हेर्नुहोस् न, सिक्किम 4.5 लाख मात्रै पपुलेसन छ, तर त्यहाँ एउटा गभर्मेन्ट छ है, अनि दुईवटा एमपी छ, एउटा राज्यसभामा एउटा उसमा है, मतलब एउटा छ, किनभने एउटा भूभाग छ नि त्यो ठुलो ऊ भयो।
लोवर हाउस।
अब त्यहीँ तल त्यहीँ साउथमा गएर आसनसोल छ, 28 लाखमा एउटा एमपी छ है, तर त्यसको जग्गा सानो छ नि। त्यो इन्डियाले पनि हेर्नुहोस् न त्यो गरिरहेको छ। तर हाम्रो यहाँ चाहिँ ल मनाङको पपुलेसन 8,000 मात्रै छ है भनेर भन्छ, त्यसलाई किन, तर मनाङको एरिया छ नि, रूपन्देही, कपिलवस्तु र नवलपरासी तिनवटा जोड्दा बराबर भने त्यो मनाङ अब त्यस्तो प्रकारको छ नि।
त्यसलाई किन एमपी दिने? तिनवटा जोड्यो भने पनि मनाङ ठुलो छ।
त भूगोल भन्ने ठाउँमा संसारमा जहीँ तहीँ मान्यता दिइरहेको हुन्छ। अब चिनमा सङ्घीय प्रणाली त छैन, र सङ्घीय प्रणालीमा भएको गुणहरू प्रशस्त चिनियाले यो अटोनोमस रिजनहरूमा प्रोभिन्समा लागू गरेको छ। त्यो अटोनोमस रिजनहरू हेर्नुभयो भने चाहे टिबेट अटोनोमस हो, सिङक्याङ हो, निङसिया हुई, इनर मङ्गोलिया, त्यहाँ जातिलाई पनि दिएको छ, धर्मलाई पनि दिएको छ, भाषालाई पनि दिएको छ, क्राइटेरिया नि, त्यहाँबाट तपाईँको इतिहास पनि, यो चार पाँचवटा फ्याक्टरलाई नै त्यो अटोनोमस रिजन बनाउने एउटा कुरा छ। अब पपुलेसनको हिसाबले गर्नुभयो भने टिबेटको टोटल पपुलेसन चिनको एउटा मिडियम लेभलको सिटीको पपुलेसन जति पनि छैन, होइन? तर त्यो प्रकारको छ नि। अब इन्डियामै भनौँ,
इन्डियाकै अन्डमान निकोबार, सिक्किम, दार्जिलिङ, मिजोरम, नागाल्यान्ड,
अब इन्डियामा भनौँ न, इन्डियामा पनि सङ्घीयताको जुन छ नि, धर्म, भाषा, जाति त्यसैमा लिएको छ। धर्मको आधारमा भन्नुपर्ने काश्मीर, पन्जाबहरू छ। जातिको हिसाबले मङ्गोल मूलको सेभेन सिस्टर्स आसामको त्यो सबै छँदैछ। अब भाषाको हिसाबले भन्यो भने बङ्गाल, तामिलनाडु इत्यादि हुन्छ।
तमिलनाडु,
मतलब त्यो यस्तै फ्याक्टर त यी तिन चारवटा फ्याक्टर नै हो सङ्घीयतामा गर्नुपर्ने आइडेन्टिटी, मतलब आइडेन्टिटी नै हो।
यस्तै आइडेन्टिटीकै फ्याक्टर हो।
तर हाम्रो यहाँ आइडेन्टिटी भन्दा पनि अरू अरू विषयमा धेरै उ गरिन्छ। कहिले इकोनोमिक, अब इकोनोमिक भाइबिलिटी भन्ने कुरो सबै बराबर हुँदैन। अब चिनमा पनि कोस्टल एरियामा जति छ नि त्यो इनर एरियामा त छैन नि।
छैन।
तर त्यहाँ भन्छन् 7वटा चाहिँ इकोनोमिकली भाइबल ऊहरू छन् भन्छन्, इन्डियामा पनि 7वटै छन् भन्छन् है कोस्टल एरिया। त्यो बाँकी फेडरल गभर्मेन्ट भनेपछि त्यो रिसोर्स त त्यहाँ पुल हुन्छ नि, अन्त फेरि डिस्ट्रिब्युट हुने हो।
अनि डिस्ट्रिब्युट
त्यो भएको हुनाले फेडरल गभर्मेन्टको कामै त्यही हो नि, सबैको रिसोर्स पुल गरेर ब्याकवार्डहरूलाई डिस्ट्रिब्युट गर्ने हो।
फेरि डिस्ट्रिब्युसन गर्ने
त्यो कारण फेडरलिजममा ऊ हो। र तर फेडरलिजममा हामी गइसकेपछि त्यो क्राइटेरिया कुनै न कुनै रूपमा त्यसमा गएनौँ भने, अन्त त्यो त्यसमा गएनौँ भने त्यो प्रब्लम चाहिँ सधैँ भइरहने भयो, होइन?
लाई साँगुर्याउने कुराले चाहिँ
त्यो त इस्यु त झन् बढेर जाने भयो। मान्छेहरू कन्सियस हुँदै जान्छ। कन्सियस दुई प्रकार हुन्छ, एउटा पोजिटिभ रूपमा हुन्छ, एउटा नेगेटिभ रूपमा हुन थाल्छ नि। ए नेगेटिभ रूपमा कन्सियसनेस बढ्दै जाने भयो, त्यसले त्यसलाई हार्म गर्छ। मलाई लाग्छ विगत जुन संविधान सभामा, जुन विगत संविधान सभाले अन्तिम संविधानमा मलाई लाग्छ धेरै कुरोहरू सोच मतलब धेरै कुरो मिलाए जस्तो लाग्छ।
अलमोस्ट पुरा सेटल थियो।
तर अहिलेको संविधान त धेरै रिग्रेसनमा गइरहेको जस्तो लाग्छ अहिले। अब यहाँ कहिले कहिले मसँग भन्छ होइन यो त 90%ले हाउसमा भन्यो, तर हामीले ड्राफ्ट छलफल हुँदाखेरि त 95%ले विरोध गरेको थियो नि त्यो हाउसमै। पछि व्हिप लागू भएपछि त ऊ भयो। यहाँ इन्टरनेसनल कम्युनिटी काठमाडौँमा सबैले त्यो ड्राफ्ट त्यो बेलामा त्यो ड्राफ्ट छलफल हुँदा हाउसमा त सुनेको छ नि। हामीले इन्डिभिजुअली कति सांसदसँग कुरा गर्दा होइन, हामीले त 64वटा एमेन्डमेन्ट दिएको थियौँ, तर व्हिप जारी भयो, हामीलाई दिएन भन्छ। तर बाहिर भन्दाखेरि त हो अति एकदम यो संसारको विशेषता यताउति भन्ने।
भन्नु भन्यो जस्तो
अब तर यो छ नि, तर हामीले यो भुल्नु हुँदैन कि यहाँ अन्तर्राष्ट्रिय समुदाय त यहाँ काठमाडौँमा पनि छ नि। तिनीहरूले जब ड्राफ्टको छलफल हुँदाखेरि त तिनीहरूले सुन्यो नि कति विरोध भयो, 95%को विरोध भयो भन्नु एभ्रिबडी नोज। अब त्यहाँ तर यहाँ अहिले त्यो ड्राफ्टमा 95%को चाहिँ मिनिमाइज गरेर अब यहाँनिर व्हिप लागू भएको चाहिँ बाट 90%को बढी हाइलाइट भइरहेछ क्या।
त्यो कुरा चाहिँ छोडिदियो।
त्यस्तो भएको हुनाले अब यो अहिले संविधानहरू छ नि, मलाई लाग्छ यसले नेपालमा प्रब्लम चाहिँ झन् झन् बढाएर लाने जस्तो देखिन्छ।
जस्तो यो संविधानकै बारेमा भन्दाखेरि यहाँको चिनियाहरूसँग भेटघाट हुँदा, डिप्लोमेटिक मिसनका मानिसहरूसँग भेटघाट हुँदाखेरि कुरा गर्दाखेरि चाइनिजहरू पनि यो संविधानप्रति ह्याप्पी छैन।
मैले यस बारेमा उहाँहरूसँग कुरा गरेको छैन संविधानको बारेमा।
ए
त्यो संविधान हाम्रो आन्तरिक रूपमा भयो नि, हाम्रो आन्तरिक कुरा भयो।
हाम्रो आन्तरिक कुरा त्यो विषय कुरा गर्ने कुरा भन्नु
तर हामीले आन्तरिक रूपमा हामी नेपालीहरू बिचमा उत्तरको मान्छेसँग कुरा गर्छौँ, कोही पनि सन्तुष्ट छैन।
म्यानेज गर्ने कुरा। र ठ्याक्कै त्यो जुन हामीलाई चाइनाले सहयोग गर्ने सघाउने भन्ने विषयमा अहिले एउटा अर्को इस्यु के निस्किराखेको छ भने जुन त्यति ठुलो भूकम्प गयो र त्यो त्यति स्ट्राटेजिक महत्त्वको समयमा कोदारी अरण्यको राजमार्ग बन्यो र सहज रूपमा चलिराखेका राजमार्ग थियो, तर भूकम्प गइसकेको परिस्थितिमा उनीहरूको आफ्नो आन्तरिक कारणले गर्दाखेरि त्यही टाइमिङ रोजेर अरण्यको राजमार्ग बन्द गरे, खासा बोर्डर बन्द भयो र त्यो अहिलेसम्म पनि खुलेन। भनेपछि चाइनिजहरूले आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट बाहेक नेपाललाई साँच्चीकै सघाउन चाहेका छैनन् भन्ने पनि एक त एउटा जनमत बन्न थालेको छ। यसलाई कसरी हेर्नुभयो यहाँले?
अब यो म यो बाटो 6-7 चोटि लासा गएको छु है। यो खासादेखि कुतीसम्मको रोड छ नि, त्यो टिबेटन प्लेटु होइन, त्यो हाम्रो नेपालको महाभारतकै रेन्ज हो।
हाम्रो
त्यो त्यसमा पहिरो जहीँ तहीँ पहिरो आउँछ। त्यो पहिरो पनि यति धेरै ठुल्ठुलो पहिरो छ कि त्यहाँ ठुलो त्यहाँ मतलब त्यहाँ धेरै पहिरो ऊ भएको छ।
ठुलो पहिरो त्यहाँ कुतीसम्म पनि गएको छ।
अहिले पनि म सुन्छु त्यो पहिरो यति धेरै पहिरो गइरहेको छ अरे। उनीहरूको चाइनिजकै प्राविधिकले के भन्छ, 1-2 वर्ष पर्खिनु कति जान्छ गइसकोस्, अन्त त्यहाँबाट यो निर्माण गरौँ भन्नेमा छ अरे। अन्त अर्को खासा चाहिँ एकदम त्यो भिरालो छ नि, त्यो भएको हुनाले सस्टेनेबल भएन।
त्यो त एकदमै
त्यो भएको हुनाले खासा त्यो अलिक माथि त्यो प्लेटुमा आउँछ नि कुती, अन्त त्यतातिर अब जमिन पनि प्रशस्त छ, त्यहाँनिर अलिकति बनाउने हो भने।
समथर भूभाग पनि छ।
अब पुरानो फेरि इतिहास पनि के छ भने त्यो खासा पुरानो बजार होइन, कुती नै हो।
पुरा कुती हो, कुती नै हो।
त्यो हामीलाई अब यो खासा त पछि यो उसमा आएको लाग्ला
पछि उसमा आएको बोर्डरको नजिकै परोस् भन्ने हिसाबले पनि बनायो होला।
नपरेको भन्नाले त्यो भएको हो। तर पुरानो चाहिँ नि कुती नै, हाम्रो नेपालीहरू पहिले पहिले भारी बोकेर जानेहरू त्यो कुती नै पुग्थे, सबैजना कुती पुग्थे, त्यो छ।
कुती नै
अब यो विभिन्न कुराहरू भइरहेछ। यो एउटा त हाम्रोपट्टिको जुन छ नि एकदमै फ्रजाइल छ त्यो, जहिले पनि त्यो हाम्रोपट्टि पनि पैसा समस्या हुने हरेक कुरो गर्ने।
समस्याग्रस्त
र यो वास्तवमा केरुङ रोड, यो रोड धेरै फ्रजाइल भएर नै अल्टरनेटिभ रूपमा चाहिँ नि केरुङ रोड आएको हो, त्यो अलिकति बढी होला भने।
केरुङको
अर्को कुरो के भयो भने केरुङ चाहिँ नि ठुलो भ्याली छ, खासा जस्तो होइन, त्यहाँ धेरै एकोमोडेट हुन सक्ने अथवा भनौँ अब त्यो ट्रेन आउन सक्ने यो विभिन्न फ्याक्टरहरू छ नि, त्यो भएको हुनाले।
अल्टरनेट हुन सक्ने
र मलाई लाग्छ त्यो खासाको रोड त बन्द हुँदैन, बिस्तारै खुल्छन्, तर यो त्यो आफ्नो कुन दिन जुन दिन बाटो बनिन्छ खुल्छ। तर अब रेल जुन ठाउँमा आउँछ त्यो ठाउँमा त बढी हलचल र बढी स्वाभाविक हुने भयो, किनभने त्यहाँ अब त्यहाँबाट गल्छी छुने, लुम्बिनी लाने, काठमाडौँ आउने त्यो सजिलो भयो नि, त्यसले चाहिँ नि एउटा ऊ हुने भयो है।
त्यो त स्वाभाविक हो।
अन्त केरुङमा त्यो ठुलो भ्याल्यु भएको हुनाले, हुक्ने हुनाले त्यो स्ट्रक्चरहरू पनि बनाउनु धेरै ऊ भयो। अब खासामा त ट्रेन ल्याउने, ट्रेन अराउने ठाउँै छैन नि, त्योभन्दा त्यो भएको हुनाले सायद मलाई लाग्छ त्यो खासाको रोड बन्द हुँदैन, रोड एकचोटि बनेपछि त्यो पनि खुल्छ, तर फोकस चाहिँ यतापट्टि सरेर जान्छ त्यो केरुङ छ।
खासाको त कल्पना गर्नै सकिन्न। केरुङतिर सर्यो।
किनभने त्यो जब ट्रेन आएपछि गुड्स त्यहाँबाट आउने भयो नि त, त्यो नेचुरली त्यो हुने भयो।
र जुन अहिले हामी कहाँ जे हल्ला भनौँ न अहिलेसम्म व्यवहारमा नआएको हुनाले जे अब चाइनाले सहयोग गरिदिने भयो, त्यहाँ रेल आउने भयो, केरुङबाट रेल आउने, काठमाडौँ पोखरा लुम्बिनी जाने भन्ने जे र्युमर चलिराखेको छ नि, त्यसको आन्तरिक त खास काम भएको छैन सरकारको तर्फबाट। त्यही एउटा जोइन्ट कम्युनिकेमा पऱ्यो, त्यो पनि चाइनाले ट्रिकी एकदम चलाखीपूर्वक एकदम डिप्लोमेटिक हिसाबले नेपालले अनुरोध गरेको छ भन्ने कुरा,
त्यो आग्रहको कुरा मात्रै त्यही छ।
आग्रह नेपालले आग्रह गरेको छ भनिदियो, आफू केही बोलेन। र अहिले हाम्रो प्रशासकीय राजनीतिक नेतृत्वको जुन चरम प्रकारको एउटा तोरीलाउरी ताल देख्दाखेरि त्यो यो जे हामी कहाँ जनतामा एउटा फेरि ठुलो आशा जगाइएको छ कि चाइनाले हामीलाई सहयोग गर्दैछ भन्ने।
चाइना
यद्यपि नेपाली जनता जहिलेसुकै पनि चाइनाप्रति अत्यन्त सद्भाव सकारात्मक धारणा राख्ने नेपाली जनता छन्, किन चाइनासँग कहिले पनि कुनै खालको डिस्प्युट समस्या भएन जनताको लेभलमा र सरकारको लेभलमा पनि। त्यस कारणले हाम्रो साउदर्न मित्रहरूसँग भन्दा नर्दनहरूसँगको धारणा चाहिँ धेरै पोजिटिभ छ। तर के त्यस्तो काम होला?
मलाई लाग्छ हाम्रो एउटा स्ट्रङ गभर्मेन्ट रिलायबल ऊ भयो भने त्यो सम्भव छ जस्तो लाग्छ। मोटर बाटो बनाउनु छ, उनीहरूले त्यत्रो कोदारी बनाइदिए है, ठाउँ ठाउँ बनाइदिएपछि रेल बाटो बनाउनु त कुनै गाह्रो छैन नि, त्यो छैन। अब फेरि मलाई लाग्छ अब केरुङमा उनीहरूले भन्छन् 2020 भनेपछि 4 वर्ष हो, तर चलन के छ भने 1 वर्ष अगाडि बनाइसक्छ, मतलब 2019मा त यो रोड रेल आउँछ उसमा है केरुङमा।
4 वर्ष बाँकी, अगाडि बढाउन 2 वर्ष अझ केरुङमा
त्यो भएको हुनाले त्यो आएपछि त्यो खासामा जुन हाम्रो नेपालीहरू जुन डिमान्ड गर्दैछ नि त्यो डिमान्ड त्यसै पनि घटेर जान्छ, किनभने त्यो सामान उता आइहाल्छ नि, अन्त त्यो सामान उताबाट आउँदाखेरि सजिलो पर्छ।
त्यो त स्वतः।
अन्त यहाँ अब धिङ्री भयो, यताउति जुन नजिक नजिक गाउँहरूबाट आउने कुरो चाहिँ नि यता आउने भयो यो खासाबाट, र मेन इनर ल्यान्डबाट आउने गुड्सहरू भयो यता सिगाचे लासाबाट आउनेहरू चाहिँ केरुङबाट आउने हो, मेन त्यो गाउँठाउँबाट आउनेहरू छ नि यो खासाको बाटोबाट आउने भयो त्यो भन्छन्। अब नेचुरली अलिकति जुन मूल बाटो छ त्यसमा त अलिकति उ नै हुने भयो नि,
तर जुन केरुङ त आउला, केरुङदेखि यता चाहिँ चिनिया विकास यहाँ आउनका लागि हामीलाई यी साउदर्न मित्रहरूको प्रभावमा रहेका नेपालका पार्टी र यिनले चलाउने सरकारले त्यो काम गर्न अघि बढ्ला?
होइन। त्यो त के छ भने हाम्रो यहाँ दह्रो सरकार भयो भने त्यो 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 होइन, त्यो भयो भने एकदम पोसिबल छ।
त्यही हामीले जे भनिराखेका छौँ
कुनै ठुलो कुरो होइन नि।
त्यो त कुनै ठुलो कुरा नै होइन, कुनै गुमाउने कुरा पनि।
कसै यहाँ मैले कुनै प्राविधिकहरू सुन्दा मोटर बाटोभन्दा रेल बाटो सस्तो पर्छ अरे भन्छ। अब हामीले त बुझ्दैनौँ, तर प्राविधिकहरूको भनाइअनुसार होइन त्यो भन्छन् है, मोटर बाटोको अलिकति स्पेस पनि बढी चाहिने यताउति भन्नु। त्यो भएको हुनाले त्यो पोसिबल छ। अब हिजो टिबेटमा ट्रेनको पोसिबल देख्दैन थियो मान्छेले, त्यो अब ट्रेन आयो नि, अब त्यत्रो 18,000 फिट क्रस गरेर ट्रेन आउनु सक्दो रहेछ भने हाम्रो केरुङदेखि यहाँ त नजिक भयो नि त, कुनै ट्रेन आउनु सक्ने नसक्ने भन्ने त छैन।
कसैले देख्दैन थियो। त्यो त ब्रह्मपुत्र
तर मलाई लाग्छ तर हामी नै आफै डराउनु पर्यो, कहीँबाट आयो प्रेसर त्यसलाई छेक्नु सक्नु पर्यो होइन, त्यो प्रकारले भयो भने। नभएदेखि फेरि हाम्रै यो जुन छ नि एक चिन नीति भन्ने, तर यहाँ चाहिँ यहाँ अनेक खालको गतिविधि गर्नु एलाउ गर्ने यो जुन छ नि त्यस्तो भयो भने अलिक गाह्रो होला।
यहाँ अनेक खालका गतिविधि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
र जुन यहाँले अगाडि भन्नुभयो नि नर्दर्न एरिया, खास गरेर हिमाली जुन टिबेटसँग जोडिएका हिमाली जिल्लाहरूको विकासका लागि धेरै पहिलादेखि पञ्चायतको पालादेखि चाहिँ कुरा उठेको, पटक पटक कुरा पनि उठिराख्ने, तर त्यहाँ त्यस्तो सिग्निफिकेन्ट हिसाबले अब यही केरुङमा हुन त अहिले केही केही बहस त जहिलेसुकै चल्दैछ होइन, के अरे उहाँको लोमान्थाङको नाका खोल्ने, कोरला नाका खोल्ने, यताको नाका खोल्ने, यताबाट नाका खोल्ने, यस्तो बेलामा नाका खोल्ने एउटा कुरा भयो। त्यो सँगसँगै हुन त इन्फ्रास्ट्रक्चरको काम हुँदाखेरि विकास जान सक्छ, तर नर्दर्न एरिया अहिले पनि उत्तिकै विपन्न र उत्तिकै विकट अवस्थामा नै छ। त्यसमा के चाइनाले ठोस रूपमा सघाउन सक्दैन?
होइन, चाइनाले त नर्दर्न एरियाको बारेमा पटक पटक हाम्रो गभर्मेन्टलाई भनेको छ, नर्दर्न एरियाको डेभलपमेन्ट गरेर हामी सहयोग गर्छौँ भनेर उनीहरूले पटक पटक कमिटमेन्ट गरिरहेको छ। तर त्यो हाम्रोबाट प्रपोजल जाँदैन, प्रपोजलै जाँदैन।
भन्दा हाम्रो तर्फबाटै कुनै प्रपोजल जाँदैन।
अब यहाँले अघि पञ्चायतको बेलामा भन्नुभयो भने पञ्चायतको बेलामा के थियो भने एउटा त हाम्रो गभर्मेन्ट कमजोर थियो त्यति बेला, फेरि हाम्रो एउटा ठुलो पोलिटिकल शक्ति चाहिँ इन्डियामा गएर बसिरहेको थियो।
इन्डिया बसिएको थियो
अन्त त्यसले गर्दा हाम्रो सेक्युरिटी चाहिँ सबै फोकस साउथमा बढीमा हुन्छ, त्यसले अब गयो।
साउथमा थियो।
अनि त्यति बेला फेरि अरू तत्त्वहरूले चाहिँ नर्दर्न एरियामा धेरै क्याम्पहरू खोलेर बसे हाम्रो। त्यसले गर्दाखेरि चिनले पनि त्यहाँ सहयोग गर्नुलाई गाह्रो भयो, किनभने चिन विरोधी तत्त्वहरू सबै नर्दर्न एरियामा गएर बसे। त्यति बेला तत्कालीन हाम्रो गभर्मेन्टले के गर्यो भने त्यहाँ चाहिँ अलिकति एडमिनिस्ट्रेटिभ कन्ट्रोल होस् भने उत्तरी प्रशासन क्षेत्रहरू खडा गरे चार ठाउँमा, कोलाङचुङमा, नाम्चेमा, मुस्ताङमा, हुम्लामा गरेर त्यहाँ अलिकति प्रशासनिक रूपले म्यानेजमेन्ट गर्ने भनेर त्यो गरेको थियो। त्यहाँ जुन एन्टी चाइनिज गतिविधि छन् त्यसलाई अलिकति कन्ट्रोल गर्ने त्यति बेला गभर्मेन्टले धेरै मेजरहरू चलाएको, नचलाएको होइन, तर त्यति बेला अरू चाहिँ त्यहाँ गर्नु सक्ने अरू त थिएन है, त्यहाँ गर्नु सक्ने ऊ थिएन। त्यहाँबाट पछि जब त्यहाँको एक्जाइल्सहरूको क्याम्पहरू सबै त्यो मतलब आर्म्ड ग्रुपहरू डिजार्म भएपछि त ओपन भयो नि त्यहाँ डेभलपमेन्टलाई। हाम्रो गभर्मेन्टले प्रपोजल दिएको भए चाइनिजहरूले एकदम अल आउट भएर खुसी भएर आउँथे, तर चाइनिजहरूले नै इनिसिएटिभ लियो भने त यहाँ त फेरि शङ्काको भारी हुने भयो, यहाँ त शङ्काको भारी हुने भयो।
यहाँ त अनेक चाइनिज आइसक्यो,
यस कारण उनीहरूले पनि त्यो सेन्सिटिभिटी चाहिँ नि। तर छु रोङजे प्रधानमन्त्री आउँदाखेरि त स्पष्ट रूपमा त्यो विज्ञप्तिमा आयो, जोइन्ट स्टेटमेन्टमै आएको थियो, जोइन्ट उसमै कि 20% खर्च गर्ने भनेर।
क्याटेगोरिकली चाहिँ भने,
त्यो पहिलोचोटि आएको 2000 गरेन, त्यो सरकारले गरेन, किनभने हाम्रो सरकारको त्यो प्रायोरिटी छैन।
तर त्यो गरे सरकारले गरेको छैन, कहिले पनि गरेन।
त्यो नर्दर्न एरिया धेरै डेभलप हुने बित्तिकै त्यहाँ अरू प्रब्लम आउँछ कि भनेर होला अथवा के होला है, त्यो छ। अब यो तर अब हाम्रो जुन पोलिटिकल पार्टिजहरू छन् नि त्यसमा लिडरसिपहरू धेरै कमजोर, भिजनलेस अलिकति भएन, उहाँहरूको आन्तरिक उसमै उहाँहरू साह्रै बिजी हुनुभयो। त्यसले गर्दा
आज जस्तो आजको दिनमा चाहिँ नेपालमा, काठमाडौँमा, नेपालमा एन्टी चाइनिज गतिविधिको रेसियो चाहिँ हिजोको दिनमा भन्दा आज बढिया छ कि घटिया छ, यहाँलाई के लाग्छ?
यो अब यो वास्तवमा म अहिले गभर्मेन्टमा छैन, मतलब तर बढेको होला जस्तो लाग्छ मलाई, किनभने एक्टिभिटिज बढी खुल्ला छ नि।
होइन, अनुमान खै एउटा विश्लेषण न विश्लेषण
किनभने तपाईँ हामीले देख्थ्यौँ 46 सालसम्म रेफ्युजीहरूले जुलुस उठाउने भन्ने त कल्पना पनि थिएन।
कल्पना पनि थिएन।
अब अहिले चाहिँ भइरहेछ। दलाई लामा बर्थडे मनाउँछ, मार्च 10 मनाउँछ, तपाईँको त्यहाँ दलाई लामाले नोबेल पुरस्कार पाएको दिन मनाउँछ। त्यसमा हाम्रा मानव अधिकारवादी भन्नेहरू जान्छन्, यहाँ कति मान्छेहरूले त्यो भाग लिइराखेकै हुन्छन् है। त्यो भयो, यो कुरोहरू पोसिबल थिएन त्यति बेला है, त्यो थिएन। यस कारण अहिले एक्टिभिटी बढेको छ। अब तपाईँले इन्टरनेटतिर हेर्नुहोस् त, त्यो नेपालमा बस्ने रेफ्युजीले पुरा नेपालको एगेन्स्टमा बोलिरहेको छ है। ठाउँ ठाउँमा पुलिसले यस्तो चार्ज गर्यो, हामीलाई एकदम उ गर्यो भनेर यो विभिन्न जुन एन्टी नेपाल, वास्तवमा टिबेटन रेफ्युजीहरूको लागि त्यो रेफ्युजीहरूकै कतिजना मान्छेले भन्छ नेपाल जस्तो उत्तम ठाउँ कहीँ छैन भन्छ। संसारमा कुनै ठाउँमा रेफ्युजी बसेको छ भने नेपालमा नेपालीहरूभन्दा धेरै धनी छ उनीहरू, किन फन्डिङ पनि बढी छ, कार्पेट कारखाना पनि उनीहरूकै राम्रो छ, होटल पनि उनीहरूकै राम्रो चलेको, हरेक कुरो गरिरहेको छ नि। अन्त अर्को कुरो चाहिँ रेफ्युजी घरमा काम गर्ने सब नेपाली छ। अमेरिकामा बसेर कोही रेफ्युजीले अमेरिकन काम गर्नु पाउँदैन नि, त्यो स्विजरल्यान्डमा पनि सकेको छैन, हरेकमा छ, तर नेपालमा छ।
राख्न सक्छ, संसारमै सक्दैन।
अब अहिले चाबेलमा गएर यसो बस्नुहोस् त, कि यो राजनीतिक मान्छेले पजेरो चढ्छ कि रेफ्युजीले चढिरहेको हुन्छ। त्यहाँ हाम्रो खास उत्तर टिबेटको नेपालीहरूले खास चढिरहेको हुँदैन, रेफ्युजीहरू सबै पजेरो चढ्ने भइसकेको छ नि। यस कारण हाम्रो नेपालमा जुन टिबेटन रेफ्युजीहरू छ नि सबैभन्दा
ल्याभिस लाइफका लागि total right enjoy गरेर
मतलब उनीहरू चाहिँ नि Tibetan refugees all over the world छ नि, सायद अमेरिका क्यानाडा बस्ने भन्दा पनि यहाँको चाहिँ नि बढी वैभवशाली भएर बस्नु सकेको छ। किनभने यहाँ त नोकर राखेर बस्न सकेको छ नि। अब कुनै रेफ्युजी अमेरिकामा नोकर राखेर बस्न सक्छ, क्यानाडामा सक्छ, तर नेपालमा त नेपालीहरू चाहिँ नि उनीहरूको घरमा कारखानामा काम गर्छन्, हरेक कुरो गर्छन्, मालिक बनाएर उनीहरू बसिरहेछन्। यस कारण यो रेफ्युजीहरूलाई धेरै। अब फेरि अर्को कुरा, हाम्रो 46 सालपछिको जुन गभर्मेन्ट छ नि यदि विक छ, यहाँ रेफ्युजीले आइडी कार्ड पाएन भने चाहिँ धेरै जसो घरमा चाहिँ नागरिकता प्रमाणपत्र पुगेको छ है। त्यो गभर्मेन्टलाई, यो गभर्मेन्ट त एकदम जस्तो छ नि, मतलब कुनै
एउटा त्यो कोही गभर्मेन्टै नभए जस्तो।
गभर्मेन्ट जस्तो नि। अहिले जुन कराउने मान्छेहरू छ नि यिनीहरूको घरमा छानबिन गऱ्यो भने प्रायःको घरमा चाहिँ नि नागरिकता होम डेलिभरी भएर पुगिरहेको हुन्छ। किन पोलिटिकल मान्छेहरू करप्ट छन्, ब्युरोक्रेसी करप्ट भएको छन् सिक्वेन्सलरले गर्दाखेरि। त्यही कारण अघि यहाँले सोध्नुभयो भने यो एन्टी चाइनिज एक्टिभिटी चाहिँ
जुन यति धेरै कुरा भइरहेको छ चाइनिज गभर्मेन्ट इन्फर्म होला,
जरुर होला, जरुर होला।
किनभने आजको मैले यहाँलाई किन सोध्दैछु भने आज चाइनिजहरू पनि एक्टिभ भएको, चाइनिजका पनि नेपालमा चाहिँ अनेक मानिसहरूका सँग सम्बन्ध संलग्न उनीहरूका अनेक एजेन्टहरू रहेको, तर यी सबै कुरा त आज जतिसुकै उसले त्यो सेक्टरमा लगानी गर्दाखेरि पनि एन्टी चाइनिज एक्टिभिटिज, टिबेटलाई प्रमोट गर्ने एक्टिभिटिज त डे बाई डे बढेको छ। यहाँले ठिकै भन्नुभयो, बढेको छ कि त्यो घटेको त छैन भन्दाखेरि नेपालमा जो चाइनाको वेल विसर्स भन्नेहरू छन् नि, उनीहरू पनि डबल स्ट्यान्डर्ड त छैनन्।
अहिले यहाँ इन्टरनेटमा यसो हेर्नुभयो भने टिबेटन रेफ्युजीहरूले यहाँ बस्नेहरूले खुलेआम भन्छन् यो नेपाल चाहिँ चाइनिजको उसमा पन्जामा गयो, हामीलाई चाहिँ यस्तो दुःख दिइरहेको छ भनेर नि मानव अधिकार र विभिन्न बिलौनाहरू गर्छ। वास्तवमा टिबेटनहरू यहाँ नेपालमा जति खुल्ला कहीँ छैन। इन्डियामा पनि एक ठाउँबाट अर्को ठाउँ जानलाई तिनीहरूको पर्मिट लिनुपर्छ।
पर्मिट दिँदैन।
अब यहाँ चाहिँ केही छैन। अब यहाँ त अब कन्ट्रोलै छैन नि। यहाँ नेपालभरि जानु पाउँछ, सबै गर्नु पाउँछ है, त्यहाँ उसमा छ। अब फेरि यहाँ सबै एप्रोचेबल छ, मन्त्री घरमा पनि तुरन्त जानु पाउँछ, हरेक कुरो सचिव घरमा जानु पाउँछ।
जो जहाँसुकै
यस्तो इन्डियामा सक्छ सक्दैन नि, त्यो एप्रोच हुँदैन। त्यही कारण
यस्तो फ्रजाइल सिचुएसनमा आजको दिनमा यहाँले भन्नुभयो भने हुन त हामीले मिडियाबाट भन्ने, पिपुलले भन्ने, जनताले भन्ने कुरा देशको हितमा सुन्ने खालका सरकार वा पार्टीहरू त हामी कहाँ छैनन्, त्यो आशा गर्न सकिँदैन होइन। वेस्टर्न डेमोक्रेसी यिनीहरूले मान्छ, त्यसको आदर्श भने पनि त्यसको मिनिमम भ्यालु पनि हामी कहाँ मान्दैनन्। र पनि फेरि हामी जनतालाई पिपुललाई भन्दाखेरि आजको दिनमा चिनको जुन सदाशयता, सद्भाव र सहयोग जे इतिहासदेखि निरन्तर बिना उतार चढाव हामीप्रति रहँदै आएको छ, यस्तो परिस्थितिमा हामीले उनीहरूको संवेदनशीलता विचार गरिदिने कुराहरू के के हुन सक्छन्?
यो मलाई लाग्छ एउटा सबभन्दा ठुलो चाहिँ त यही ऊ हो, बारम्बार उनीहरूले दोहोऱ्याइरहेछ यो एक चीन नीतिको छ, मतलब एक चीन नीतिमै अब त्यो anti Chinese activity चाहिँ control होस्, मतलब anti Chinese activity त्यो रेफ्युजीहरूबाट एकतर्फबाट अनि त्यो अथवा टिबेटन रेफ्युजी र तिनीहरूलाई ब्याक गर्ने विभिन्न शक्तिहरू छ नि, त्यो शक्तिहरू प्लस केही नेपालीहरू पनि त्यसमा छन्।
एक चीन नीतिको कुरा भयो, anti Tibetan activities, Chinese activities र टिबेटियन रेफ्युजीको नामबाट प्रमोसन गर्ने काम चाहिँ ब्याकिङ गर्ने शक्तिहरू नेपालीहरू।
त्यो प्रकारले त्यो तिनीहरूमाथि रेन गर्नु सक्नु पऱ्यो है। त्यो गर्नु सक्यो भने मलाई लाग्छ ठुलो धेरै अरू मतलब छैन, किनभने नेपालबाट धेरै एक्सपेक्ट गर्ने उ त केही छैन नि।
विश्वसनीयता जित्ने हाम्रो अरू कुनै इस्यु नै छैन चाइनासँग। अरू चाइना र नेपालको बिचमा चाइनाले एक्सपेक्ट गर्ने अरू कुनै कुरा नै छैन,
मतलब हामीले केही दिनु सक्ने त अरू केही पनि छैन, खालि एकहोरो आउने मात्रै हो नि त।
अनि डिस्प्युटको इस्यु पनि छैन, एकहोरो आउने हो।
मतलब त्यो भएको हुनाले हामीले गरिदिने त्यति हो, त्यो गर्ने, तर त्यो नै गर्नु हामीले सिन्सियरली गरेको छैनौँ, हामी आपसमै यो विभिन्न झमेलामा फसिरहेछौँ।
आशा गरौँ अब आगा
यहाँ अब यहाँले भन्नुभएको जस्तो यो एक्टिभिटी बढिरहेछ र बढ्दै जाला जस्तो लाग्छ मलाई।
त्यसमा रोक्नु सरकार यदि साँच्चीकै राष्ट्रिय हितमा काम गर्ने हो भने जिम्मेवार हुनुको त कुनै विकल्प छैन, होइन? अझ गम्भीरतापूर्वक सोच्नुको कुनै
यहाँको सुरक्षा निकायहरू पनि पहिला जस्तो छैन, कमजोर हुँदै कमजोर कमजोर, मतलब सङ्ख्या बढ्दै जान्छ, क्वान्टिटी बढ्दै जान्छ, क्वालिटी किनभने त्यसमा चाहिँ के मलाई लाग्छ भने यो पार्टीहरूको जुन छनौट हुन्छ नि, पेनिट्रेसन र भागभन्डा हुन्छ नि, भागभन्डा अब सबै ठाउँमा भागभन्डा हुन थाल्यो नि, त्यो भएपछि अन्त त्यहाँ विभिन्न इलिमेन्टहरू हुने पस्ने भयो।
धेरै खालले कमजोर, यो क्वालिटी घटे, क्वालिटी इन्फिल्ट्रेसन जुन भइसकेपछि त्यसको क्वालिटी
त्यो भएको हुनाले अब एउटाले अस्ति हँसाउँदै थियो, कुनै मिडियाको कुरालाई कोट गरिरहेको थियो। अब यहाँको आर्मीको चिफले कुनै बेलामा इन्डियन आर्मी चिफलाई मलाई बचाऊ भनेर फोन गरेर अब त्यो ठाउँको सेक्युरिटीमा त इन्टरनेसनल कम्युनिटीले उ गर्दैन नि। अब अहिले हुँदा हुँदा नेपालमा अहिले हालत हेर्नुहोस् त, यही नेपालमा क्विन एलिजाबेथ दुईचोटि आए, प्रेसिडेन्ट टिटो आए, त्यो जर्मन च्यान्सलर आए, तपाईँको त्यो अरू अमेरिकन भाइस प्रेसिडेन्ट एग्नु आए, यस्तो कैयौँ विश्वको ओर आए।
चान्सलर आयो
अहिले छिमेकी देशहरू बाहेक कोही मान्छे आउँदैन यहाँ।
2001 पछि त
त्यो छिमेकी देशको त आउनु सार्कको कारणले आउनुपर्ने भयो
2001मा सबभन्दा यो सार्कमा भएका मान्छेमध्ये बाहिरबाट सबभन्दा ठुलो मान्छे हामी कहाँ आएको भने झुरोङजी, चाइनिज प्राइम मिनिस्टर,
भने त्यही त छिमेकी मैले भने नि, छिमेकी बाहेक अरू को आएको छ र?
अरू कोही आएको छैन। एकचोटि यहाँ
छिमेकी बाहेक अब त्यो छिमेकी अब भनौँ न, इन्डियाको प्राइम मिनिस्टर मनमोहन चाहिँ 10 वर्षमा एकचोटि आएन है।
आएन, 10 वर्ष शासन गर्दाखेरि पनि आएन।
मतलब त्यस कारण नि अब हाम्रो अवस्था कस्तो रहेछ यसले त देखाउँछ नि कि हाम्रो सुरक्षामाथि विश्वास भएन, अथवा हाम्रो नेतृत्वमाथि विश्वास भएन, अथवा हामीमा भएको विभिन्न यो एउटा समष्टि रूपमा।
जो समग्रमा भन्यो भने स्टेट चाहिँ
अब हेर्नुहोस् दूतावासहरू अब जस्तो हुँदा हुँदा फ्रेन्च दूतावासको भिजा यहाँ पाउँदैन। अहिले मैले सुनेको लेटेस्ट डेनमार्क पनि हट्ने पऱ्यो।
डेनमार्क पनि हटिसक्यो,
मतलब यो घट्दै अब पछि पछि के भने म्यान पावर पाउने मिडल इस्टको कन्ट्रीहरू, मुस्लिम कन्ट्रीहरू र यो वरिपरिको देश बाहेक अरू बाँकी रहला जस्तो छैन।
त्यो वरिपरिको बाहेक बाँकी हामी कहाँ
इटालियन एम्बासेडर गइसके, फ्रेन्च गर्ने।
गइसक्यो।
अब यो हुँदा हुँदै बिस्तारै अब यो हाम्रो अवस्था के छ भने, किनभने शक्ति केन्द्र हाम्रोमा यहाँ रहन्छ भन्ने भयो है, जोसँग डिल गर्नु सक्छ नि, त्यो दिल्लीबाट डिल गर्दै भइहाल्दैन भने चाहिँ अब त्यो काठमाडौँको आवश्यक भएन।
गरे पुग्ने रहेछ भनेपछि काठमाडौँमा बस्नुको त कुनै अर्थ भएन।
जस्तो म अस्ति इटली गएँ, भिजा लिनु क्यालकाटा जानु पऱ्यो है। अब त्यस्तो अवस्था भयो नि त,
भन्दा जुन आज हामीले जतिसुकै हाम्रा शासकहरूले जे भने पनि समग्रमा भन्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र हाम्रो भूराजनीतिक परिस्थितिको विचार गर्दाखेरि देश डे बाई डे कमजोर हुँदै गएको छ।
कमजोर गएर। अब हेर्नुहोस् मिडल इस्टको कन्ट्रीहरूको एम्बासी बढ्दैछ यहाँ, किन त्यो म्यान पावरले गर्दा वर्करको लागि मात्रै हो, अरू कुनै होइन, कुनै होइन केही होइन त्यो अब होइन।
मजदुरका लागि, वर्करका लागि, कुनै डिप्लोमेटिक रिलेसन वा डेभलपमेन्टका लागि नै होइन।
अरू चाहिँ घटिरहेछ, इयुको कन्ट्रीहरूको सबै घटिरहेछ,
तर इयुको कन्ट्रीहरूको टोटल डिक्रिज छ
सबै डिग्रीहरू घटिरहेछ। अब हेर्नुहोस् न,
र छिमेकीहरूसँगको सम्बन्ध बनाउनमै पनि नेपाललाई ठुलो सङ्कट देखिन्छ, जुन साउथ इन्डियाका कारणले वा इन्डियालाई देखाएर के कारण थाहा छैन, इन्डिया बाहेक अरू कसैसँग पनि यसको खास त्यस्तो वाम सम्बन्ध छैन।
अब सार्कै कन्ट्रीहरू अब जस्तो भनौँ न मालदिप्स, भुटान, अफगानिस्तान, भुटान, श्रीलङ्काको छ।
मालदिप्स, श्रीलङ्काको छ होइन, भएको लुम्बिनीले ताने बौद्धका
अब श्रीलङ्काको भाग पनि त्यो अलिकति लुम्बिनीले पनि तानेको छ त्यो, मतलब यो नभए मालदिप्स, भुटान, अफगानिस्तान यो कोही छैन, मतलब त्यो छैन।
कुन समेत पनि छैन।
अब यो दुःख लाग्दो कुरा छ। अझै एम्बासीहरू मलाई लाग्छ यो कन्ट्रीको अझै घट्दै जान्छ।
जाने जस आशा गरौँ कि यो परिस्थितिबाट सुधार होस्।
ल ल सुधार होस्। हवस्, thank you, thank you.
हस्, यहाँलाई धेरै धेरै।
Sponsored by
Jagadamba premium चक्की आटा।
Jagadamba cement home insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.